सबै वामपन्थी र माओवादी शक्तिहरू एक ठाउँमा आउने गरी वार्ता चलिरहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, पार्टीमा स्वस्थ प्रतिस्पर्धा हुने सभापति देउवाको भनाई। महिलालाई प्रधानमन्त्री बनाउन चाहेको प्रधानमन्त्री ओलीको दावी। पोखरा विमानस्थल निर्माणमा निकै ठुलो भ्रष्टाचारको तथ्य भेटिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। सहकारीको रकम दुरुपयोग गरेको प्रमाण ल्याए राजनीति छाड्ने रासपा सभापति रवि लामिछानेको घोषणा। भरतपुरबाट सेनाको जहाजले लग्यो भारतीय पर्यटकको शव, चालक र सहचालकको शव भन्ने एम्बुलेन्समा पठाइयो। विश्वविद्यालयमा गुण्डागर्दी स्वीकार्य नभएको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। कैलालीमा सर्पको टोकाइबाट दुई बालिकाको मृत्यु, एकजना घाइते। गुमनाम सुपरस्टार विष्णु माझीले ल्याइन् नयाँ तीजगीत सामाजिक सञ्जालमा निकै भाइरल। अफगानिस्तानमा महिलालाई सार्वजनिक रूपमा बोल्न र अनुहार देखाउन प्रतिबन्ध र नेपाल भलिबल सङ्घद्वारा विभिन्न उपलब्धि हासिल गर्ने टोलीलाई नगदसहित सम्मान लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। पुष्पकमल दाहाल प्रचण्डले वाम शक्तिहरू मिलाउन लागेको कसरत सम्बन्धी समाचारको प्रसङ्गबाट। काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एवं समाजवादी विगतमा फुटेर गएका माओवादी शक्तिहरू एक ठाउँमा आउने गरी निरन्तर एकता वार्ता चलिराखेको बताएका छन्। उनले यसको परिणाम छिट्टै आउने दावी समेत गरे। अध्यक्ष दाहालले पार्टीका सबै तह र तब्काको सार्थक प्रयास गरेमा 2064 सालमा जस्तै माओवादीलाई पुनः जनमत प्राप्त हुने विश्वास व्यक्त गरे। उनले 2064मा माओवादी पार्टीलाई मतदान गर्नेहरूको सूची र तिनका सन्ततिको विवरण तयार पार्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। हामी सबैले सार्थक प्रयास गरेमा माओवादीमा जनमत फेरि फर्काउन सकिने विश्वास छ, उनले भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित पार्टी निकट इन्जिनियरहरूको भेलामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएकाले स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताए। साथै उनले पाल इन्जिनियर्स एसोसिएसनको निर्वाचनमा जित हासिल हुने गरी तयारी गर्न पनि पार्टी निकट इन्जिनियरहरूलाई निर्देशन पनि दिएका छन्। आगामी भदौ 28 गते ललितपुरमा सो निर्वाचन हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले नेपालमा महिला प्रधानमन्त्री बनाउन चाहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको युथ कन्भेलमा सहभागीको प्रश्नको जवाब दिँदै उनले महिला प्रधानमन्त्री बनाउन तयारी गर्नुपर्ने बताए। म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर यसका लागि अलिकति तयारी गर्नुपर्छ। 2 महिना 3 महिना अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न मुस्किल छ, हुनसक्छ छिट्टै बनाउने तयारीका बारेमा सोचिरहेको छु, उनले भने। आफूले महिलाका हितका लागि जहिले क्रियाशील रहेको भन्दै उनले पहिलो राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुख पनि आफ्नै पालामा भएको बताएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा निकै ठुलो भ्रष्टाचार भएको केही तथ्य फेला पारेको बताएका छन्। अस्ट्रियाको सिडनीमा झापाली समाजले आयोजना गरेको साक्षात्कार कार्यक्रममा लिङ्गदेनले यस्तो बताएका हुन्। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारका विषयमा संसदीय छानबिन समितिको संयोजक भएको नाताले अहिले सबै कुरा बताउन नमिल्ने उनले उल्लेख गरे। तर केही बदमासीको तथ्य प्राप्त भएको उनले जानकारी गराएर विगतमा आफूले हिन्दू राष्ट्र र जनताका पक्षमा बोल्दा नकारात्मक टिप्पणी गर्न गरिएको भनी उनले स्मरण गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारीको रकम आफूले दुरुपयोग गरेको प्रमाण ल्याए राजनीति छाड्ने बताएका छन्। शनिबार चितवनको डडुवामा आयोजित एक कार्यक्रममा उनले आफूले ऋण लिएको प्रमाण छ भनेर संसदमा आवाज उठाउने नेताले 106 दिन बित्दा समेत त्यो दिन नसकेको उल्लेख गरे। अझै पनि आफू विरुद्ध कुनै प्रमाण देखिए राजनीतिक छाड्ने उनको भनाइ थियो। उनले भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा हदम्याद स्वीकार्य नहुने पनि बताए। भ्रष्टाचारलाई जोगाउन हदम्याद सहितको विधेयकलाई बहुमतको बलमा अघि बढाउन खोजिए परिणाम नराम्रो हुने चेतावनी समेत उनले दिएका छन्। बस दुर्घटनामा ज्यान गुमाएका 27 भारतीय पर्यटकको शव शनिबार भारत पठाइएको छ। भारतीय सेनाको जहाजले 25वटा शव भरतपुर विमानस्थलबाट गोरखपुर लगेको हो। चालक र सहचालकको भने शव भने एम्बुलेन्सबाट पठाइएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। शुक्रबार पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको बस तनहुँको आँबुखैरेनी गाउँपालिका आयना पहराबाट मर्स्याङ्दी किनारमा खस्दा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। घाइतेको काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। 27 जना मृतकको शव भने पोस्टमार्टमका लागि चितवन भरतपुर अस्पताल पठाइएको थियो। शनिबार भारतको सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा खड्सीले काठमाडौँ आएर घाइतेहरूसँग भेट समेत गरिसकेकी छिन्। त्यसपछि भरतपुर गई शव जिम्मा लिएर भारत लिएर गएकी हुन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयमा भइरहेको गुण्डागर्दीलाई राजनीतिक संरक्षण नहुने स्पष्ट पारेकी छन्। शनिबार बिहान भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग मन्त्री भट्टराईले विश्वविद्यालयमा हुने यस्ता गतिविधि नियन्त्रण गर्न आवश्यक रहेको बताइन्। उनले त्रिभुवन विश्वविद्यालयमा भएको गुण्डागर्दी नियन्त्रणका लागि नै गृहमन्त्रीसँग सुरक्षा मागेको उल्लेख गरिन्। विश्वविद्यालयमा राजनीति नभई गुण्डागर्दी भएको हो, उनले भनिन्। हरेक क्षेत्रमा गृह मन्त्रालयले सुरक्षा दिने भएका कारण गृहमन्त्रीसँग सुरक्षा मागिएको हो। विश्वविद्यालयमा गुण्डागर्दी र अपराधीकरण स्वीकार्य नभएको उल्लेख गर्दै उनले भनिन्, गुण्डागर्दी र अपराधीकरण चरित्र हो, त्यस्ता प्रवृत्ति विरुद्ध सुरक्षा माग गरिएको हो। झापाको अर्जुनधोरा गाउँपालिका 16 वर्षीय बालिकामाथि गैराती सामूहिक बलात्कार भएको छ। अर्जुनधारा 5 की ती बालिकामाथि 4 जना युवकले सामूहिक बलात्कार गरेका हुन्। युवतीको बयानका आधारमा प्रहरीले अर्जुनधारा नगरपालिका 7 का सुनिल राजवंशी, केशव कुमार मगर, सरोज राई र अनिस लिम्बूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार घटनामा संलग्न भएको आरोप लागेका उनीहरूलाई शनिबार बिहान घरबाटै पक्राउ गरेको हो। घटनामा संलग्न थप 3 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। कैलालीको गौरीगङ्गा नगरपालिका 7 महुलिया गाउँमा गैराती ओछ्यानमा सुतिरहेको अवस्थामा सर्पको टोकाइबाट दुई बालिकाको मृत्यु भएको छ। बालिकाकी हजुरआमा अन्दाजी 72 वर्षीय रिजु घरती मगरलाई सर्पले डसेको उनको उपचार भइरहेको प्रहरीले जनाएको छ। मूल ढोकामा रहेको प्वालबाट राति घरभित्र पसेको करेत नामक सर्पको डसाइबाट स्थानीय 5 वर्षीय बालिका लिजा र 6 वर्षीय काजल घरती मगरको मृत्यु भएको वडाध्यक्ष आशाराम डगौरा थारूले जानकारी दिएका छन्। तीज नजिकैसँगै सामाजिक सञ्जालमा अहिले त्यो बेला एउटा भनाइ भाइरल छ, जबसम्म विष्णु माझीको गीत आउँदैन तबसम्म तीज लागेको महसुस हुँदैन। लामो समयदेखि आफूलाई सार्वजनिक जीवनबाट लुकाउँदै आएकी गायिका विष्णु माझीको गीत सुन्न प्रशंसक तीजमा अधैर्य हुन्छन्। आफ्ना गीतमा महिलाको वेदना र पीडा दर्शाउने उनका गीत धेरैजनामा चर्चित पनि छन्। यो तीजमा पनि माझीले नयाँ गीत ल्याएकी छन्। आइन आमा यो तीजमा बोलको तीज गीत शनिबार युट्युबमा सार्वजनिक भएको छ। सार्वजनिक भएपछि युट्युबमा दर्शकको निकै राम्रो प्रतिक्रिया आइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान सरकारको मन्त्रालयले महिलालाई सार्वजनिक रूपमा बोल्न र अनुहार देखाउन प्रतिबन्ध गर्ने नयाँ कानुन लागू गरेको ग्लोबल न्युजले जनाएको छ। यो कानुनले अफगानिस्तानमा महिलाको जीवन अझ सीमित गर्ने भएको छ। अफगानिस्तानमा तालिबानको कब्जापछि सन् 2021मा स्थापना भएको सद्गुणको प्रचार र दुराचारको रोकथाम मन्त्रालयले नयाँ कानुन जारी गरेको हो। 114 पृष्ठको कानुन दस्तावेजले अफगानिस्तानको सार्वजनिक जीवनका पक्षहरूलाई समेटेको छ। अब खेल समाचार। नेपाल भलिबल सङ्घले काबाका 3वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता नेपाली टोलीलाई सम्मान गरेको छ। एक कार्यक्रममा आयोजना गर्दै सङ्घले काबा 20 वर्ष मुनिको नेपाली महिला भलिबल टोली, नेपालको बिच भलिबल र महिला र पुरुष टोली र नेपाली सिनियर टोली महिला टोलीलाई नगदसहित सम्मान गरेको। सङ्घले काबा महिला भलिबल नेसन लिगमा रजत पदक विजेता हरेक नेपाली खेलाडीलाई झन् 1,02,000 रुपियाँसहित सम्मान गरेको छ। यस्तै प्रशिक्षक र टिम व्यवस्थापक पनि सम्मानित भएका छन्। गएको महिना घरेलु मैदानमा सम्पन्न प्रतियोगिताको फाइनलमा नेपाली टोली भारतसँग पराजित भएको थियो।